आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना सन्देश।
त्यो किल्ला नाश गर्नुहोस्। जय मसीह। आज शुक्रबार सेप्टेम्बर 27 आश्विन 10 गते। आजको वचनको खण्ड रहेको छ दोस्रो कोरिन्थीको पुस्तक 10 अध्यायको 4 पद, जहाँ यसरी लेखिएको छ, हाम्रो युद्धका अस्त्रशस्त्र सांसारिक होइनन्, तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य तिनमा छ। कैदी योसेफ राज्यका प्रशासक योसेफ बनेको कथाले हामीलाई सिकाउँछ कि हामी परिस्थितिमाथि उठ्न सक्छौँ, चुनौतीहरूमाथि विजयी बन्न सक्छौँ अनि परमेश्वरले हामीलाई दिनुभएको पूर्णतामा जिउन सक्छौँ। उनको यात्रा एक लामो यात्राथियो र तपाईँको पनि त्यस्तै हुन सक्छ। तर यदि तपाईँले पहिलो कदम चाल्नु भएन भने तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ अड्किनुहुनेछ। कहिलेकाहीँ तपाईँको किल्ला जीवनको सुरुमै स्थापित गरिएको थियो। पारिवारिक पीडा गहिरो पीडा हो, किनकि योकलिलै उमेरमा आइपर्छ अनि जो मानिसहरूभरोसायोग्य हुनुपर्ने हो तिनीहरूबाटै आउँछ। तपाईँ दुर्व्यवहारलाई बुझेर प्रतिक्रिया जनाउन नसक्ने गरी सानै हुनुहुन्थ्यो। तपाईँ आफैलाई कसरी सुरक्षित राख्ने भन्ने कुरा थाहा थिएन। तपाईँका आमा, बुबा, काका, माइजू, दाजुतपाईंभन्दा सामान्यतया शारीरिक आकारमा ठूला हुन्थे अनि हैसियतमा पनि। तिनीहरूले तपाईँलाई गलत रूपमा न्याय गर्दा तपाईँले तिनीहरूको विश्वास गर्नुभयो। यो सब समय तपाईँ गलत तथ्यांकमा चलिरहनु भएको थियो। तिमी तिम्रो बुवा जस्तै मूर्ख, मन्द बुद्धु, तिम्रो आमा जस्तो मोटो छौ। दशकौँ पछिसम्म पनि पराजयका ती आवाजहरू तपाईँको अवचेतन मनमा गुन्जन्छन्, तर तिनीहरूले त्यसरी असर पारिरहनु पर्दैन। हाम्रो युद्धका अस्त्रशस्त्र सांसारिक होइनन्, तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य तिनमा छ। इन्कार गर्ने र दोहोऱ्याउने रणनीति प्रयोग गर्नुहोस् र तपाईँले आफ्नो सोचाइमा विजय प्राप्त गर्नुहुनेछ। नकारात्मक, डरको, दोषी, तुच्छ, दोस्याउने विचारहरू उठ्छन्, तिनीहरूलाई इन्कार गर्नुहोस् अनि परमेश्वरले उहाँको वचनमा तपाईँको बारेमा जे भन्नुभएको छ त्यो दोहोऱ्याउनुहोस्। जसै परमेश्वरको वचन तपाईँभित्र जीवन्त हुँदछ, तपाईँका पुराना सोचाइहरू हराउन र तपाईँमाथि नियन्त्रण गुमाउन सुरु गर्छन्। आज त्यो किल्ला नाश गर्नुहोस् र चङ्गाई सुरु हुन दिनुहोस्। आमेन। यहाँहरू सबैलाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्। जय मसीह।
आजको वचन नेपालमा सर्वाधिक पढिने दैनिक उपासना पुस्तिका। पढ्नुहोस्, सुन्नुहोस् र अरूलाई सुनाउनुहोस्। सम्पर्कको लागि आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Website www.mohnepal.org, facebook.com/messageofhopenepal, youtube/messageofhopenepal। तपाईँको सानो सहयोगले हजारौं मानिसहरूलाई आजको वचनद्वारा आशिष पुर्याउन मद्दत गर्नेछ।